दर्शकवृन्द, चितवन राइनोजले अहिले एउटा उत्कृष्ट खेलाडी आफ्नो क्लबमा भित्राउन सफल भएको छ। उनी रहेका छन् पाकिस्तानमा जन्मिएर जिम्बाब्वेको तर्फबाट खेलिरहेका विश्वका T20I अलराउन्डरका नम्बर 1 खेलाडी सिकन्दर राजा। उनी अहिले T20Iमा अलराउन्डरतर्फ नम्बर 1 रहेका छन् आइसिसी क्रिकेट र्याङ्किङमा। उनलाई अहिले चितवन राइनोजले आफ्नो क्लबमा भित्राउन सफल भएको छ। यसको लागि चितवन राइनोजलाई बधाई छ। आज म यस भिडियोमा कुरा गर्नेछु सिकन्दर राजाको बारेमा, उनले खेलेका खेलहरूको बारेमा, कस्तो प्रदर्शन गरेका छन्, म तपाईँलाई यस भिडियोमा जानकारी दिनेछु। पाकिस्तानमा जन्मिएका सिकन्दर राजा अहिले जिम्बाब्वेका नम्बर 1 खेलाडी र विश्वकै नम्बर 1 खेलाडी रहेका छन्। उनले टेस्ट म्याच, ODI, T20I र विश्वका हरेक लिगहरू खेलेका छन्। त्यस्तै आइपिएलमा पनि उनले पन्जाबको तर्फबाट खेलिसकेका छन् र उनले टेस्ट म्याचमा 22 म्याच खेलेका छन्, ओडिआई 156 म्याच र T20Iमा 139 म्याच खेल्न सफल भएका छन्। त्यस्तै आइपिएलमा भने मात्र 9 खेल मात्र खेलेका छन्। टेस्ट म्याचमा उनले 22 म्याचमा जम्मा 1434 रन बनाएका छन् भने उनको हाइएस्ट 127 रहेको छ, एभरेज 34को आसपासमा रहेको छ। ओडिआईतर्फ 156 म्याच खेल्दा 4521 रन बनाएका छन्। उनको हाइएस्ट भनेको 141 रहेको छ र एभरेज भनेको 36.46 रहेको छ। त्यस्तै T20Iतर्फ उनले 139 म्याच खेल्दा उनले 3144 रन बनाइसकेका छन् अनि उनको हाइएस्ट भनेको 133 रन हो भने एभरेज उनको 25.77 रहेको छ। आइपिएलमा उनले मात्र 9 खेल खेलेका थिए, जसमा 182 रन बनाउँदा हाइएस्ट 157 रहेको छ, एभरेज भने 26 रहेको छ। उनको यो भयो ब्याटिङतर्फ भने अब उनको बलिङतर्फ पनि हेरौँ के कस्तो छ भनेर। बलिङतर्फ भने पनि उनले टेस्ट म्याचमा 22 म्याच खेलेका छन्, जसमा उनले 40 विकेट लिएका छन्। त्यस्तै ओडिआईतर्फ उनले 156 म्याच खेलेका छन्, जसमा उनले 95 विकेट लिन सफल भएका छन्। T20Iतर्फ उनले 139 म्याच खेलेका छन्, जसमा उनले 111 विकेट लिन सफल भएका छन् भने आइपिएलमा जम्मा 9 म्याच खेल्दा उनले मात्र 3 विकेट लिन सफल भएका छन्। उनले ब्याटिङ बलिङ हरेक क्षेत्रमा उत्कृष्ट प्रदर्शन गरेका छन्, जसले गर्दा आज T20Iमा नम्बर 1 खेलाडी रहन सफल भएका छन् अलराउन्डरतर्फ। यसरी हेर्दा उनको अहिले एकदमै फर्ममा रहेका छन् र त्यस्तो खेलाडी नेपालमा आएर खेल्नु भनेको एनपिएलको लागि पनि राम्रो हो र नेपाली क्रिकेटको लागि पनि राम्रो हो।